नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। आइतबार 4 दिने भ्रमणका लागि नेपाल आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वासपात्र तथा भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाले बुधबार नयाँ दिल्ली फर्किसकेका छन्। आफ्नो 4 दिने काठमाडौं बसाइका क्रममा उनले सत्तारूढ र प्रतिपक्षी दलका अधिकांश मुख्य नेताहरूसँग भेट गरे। संयोग नै मान्नुपर्छ, उनको यो भ्रमणका समयमा नेपालमा महत्वपूर्ण दुई पार्टी विभाजन भएर नयाँ दुई पार्टी गठन भएका छन्। जनै पूर्णिमा तथा रक्षाबन्धनको दिन काठमाडौं ओर्लिएका उनले सोही दिन प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रधानमन्त्री निवास बालुवाटारमा भेट गरे। प्रधानमन्त्रीसँग राजनैतिक भेट गरे भने प्रधानमन्त्री पत्नी आरजू राणासँग रक्षाबन्धन मनाए। राणाले उनलाई राखी बाँधिदिन्। कांग्रेसकै निमन्त्रणामा आएका चौथाइवालेले देउवासँग प्रधानमन्त्रीसँगै कांग्रेस सभापतिका हैसियतमा भेट गरेका हुन्। भेटका क्रममा भाजपा र नेपाली कांग्रेस बीचको सम्बन्ध विस्तार लगायत दुई छिमेकी मुलुकको आपसी सम्बन्ध सुधार तथा समसामयिक राजनीतिका बारेमा समेत कुराकानी भएको बताइएको छ। प्रधानमन्त्री देउवासँगै चौथाइवालेले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल, माधव कुमार नेपालसँग पनि भेटवार्ता गरे। साथै चौथाइवालाले मन्त्रीहरू बालकृष्ण खाँड, ज्ञानेन्द्र कार्की र जनार्दन शर्मालाई भेटे। उनले लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर सहित अन्य पार्टीका नेताहरू विष्णु पौडेल, विमलेन्द्र निधि र वर्षमान पुनसँग पनि भेटवार्ता गरे। जब जब नेपाली राजनीतिमा अप्रत्याशित घटनाक्रम तीव्र बन्दछन्, त्यतिबेला विपक्षी दलका नेताहरूले नै देश बाहिरका शक्ति चल्मलाएको बताउने गरेका छन्। पछिल्लो पटक त पूर्व प्रधानमन्त्री ओलीले दुई दुई पटक संसद विघटन गरी चुनावको घोषणा गर्दा विपक्षमा उभिएका पूर्व 5 प्रधानमन्त्री स्वयंले विज्ञप्ति नै निकालेर विदेशी खेलाडीहरूले खेल खेलिरहेको भन्दै आपत्ति जनाएका थिए। त्यसबेला उनीहरूको संकेत भारततर्फै थियो। यद्यपि अहिले सरकार बन्ने बित्तिकै सरकार चलाइरहेको दल कांग्रेसले नै बीजेपी नेतालाई भ्रमणको निम्तो दियो। सरकारले पूर्णता पाउन नसकेको, दल विभाजन भइरहेको बेला फेरि काठमाडौँमा भारतको सत्तारूढ दल भाजपाका शीर्ष नेता तथा विदेश विभाग प्रमुख विजय चौथाइवालेको भ्रमणले नेपाली राजनीति तरंगित बनाइदिएको छ। यद्यपि चौथाइवालेलाई निमन्त्रणा गरेका पूर्व परराष्ट्र मन्त्री तथा कांग्रेस नेता डाक्टर प्रकाश शरण महतले यो भ्रमण र भेट पार्टीगत सम्बन्ध विस्तारका लागि भएकाले देशलाई दूरगामी महत्व नपार्ने र सरकार स्तरको भेटभन्दा फरक रहेको दावी गरेका छन्। तर एउटा पार्टी फुट्दा त सिंगो मुलुक प्रभावित हुने नेपालमा दलै पिछेका अध्यक्ष तथा नेताहरूलाई प्रत्यक्ष अप्रत्यक्ष हस्तक्षेपकारी भूमिकामै देखिएको भारतीय सत्तारूढ दलका उच्च नेताले भेट्नुलाई सामान्य पार्टीगत भेटघाटमा मात्रै सीमित गरेर बुझ्न नहुने राजनीतिक विश्लेषकहरू बताउँछन्। महतले पार्टीका सम्बन्धका आधारमा कांग्रेस साईका नेताहरूलाई छाडेर सत्तारूढ दलका नेताहरूलाई नै किन बोलाए त भन्ने प्रश्नले समेत भेट पार्टीगत हितमा मात्रै केन्द्रित थिएन भन्ने शंकामा बल पुर्याउँछ। हुन त भारतीय सत्ताधारी पार्टीको विदेश विभागको प्रमुख नेपालमा सरकार परिवर्तन हुने बित्तिकै आउनुले नेपाल प्राथमिकतामा छ र नेपालसँग सम्बन्ध सुधार गर्न भारत चाहन्छ भनेर बुझ्नुपर्ने पनि कतिपय भूराजनीतिक मामिलाका जानकारहरूको तर्क छ। तर यहाँ उनीहरूको चाहना भन्दा पनि नेपाल पक्षीय सत्तारूढको चाहनाले भ्रमण भएको छ। पछिल्ला दिनमा नेपाल र भारतको सम्बन्ध राम्रो छैन, भारत त्यही सम्बन्ध सुधार गर्न चाहेको देखिन्छ। पछिल्लो पटक भारतकै अधिकारीहरू तथा नेपाल मामिलाका जानकारहरूले भारतले नेपालको आन्तरिक मामिलामा धेरै दखल गर्न नहुने बताउन थालेका छन्। त्यसैले पनि सत्तारूढ भाजपा जोसुकै सरकारमा आए पनि सम्बन्ध राख्नुपर्छ भन्ने मान्यता आफ्नो रहेको देखाउन चाहेको यो भ्रमणले बुझिन्छ। फेरि अहिले दक्षिण एसियामा देखा परेको भू राजनीतिक तनावका कारणले पनि नेपालमा भारतले थप चासो राखेको हुन सक्ने विश्लेषकहरूको बुझाइ छ। अफगानिस्तानमा भएको तालिबानको उदयदेखि दक्षिण एसियाका देशहरूमा चीनको बढ्दो प्रभावका कारण र नेपालसँग खुला सीमा जोडिएकाले पनि भारतले प्राथमिकतामा राखेको धेरैको बुझाइ छ। यस्तै चौथाइवालेको नेपाल भ्रमणले सरकारसँग सम्बन्ध सुदृढीकरण, दलहरूसँग विश्वासको वातावरण र कूटनीतिक र गुप्तचर एजेन्सीबाट माथि उठेर राजनीतिक रूपमा सम्बन्धको व्यवस्थापनको सन्देश दिइरहेको राजनीतिक दलका नेता तथा कूटनीतिक मामिलाका जानकारहरूले बताएका छन्, जुन कुरा स्वयं चौथाइवालेले पनि ट्विटर मार्फत जानकारी गराएका छन्। आफ्नो भेटबारे ट्विटर मार्फत जानकारी गराउँदै चौथाइवाले लेख्छन्, मैले नेपालका राजनैतिक दलका 4 शीर्ष नेताहरूसँग भेट गरे, शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र महन्त ठाकुर। उहाँहरू फरक राजनैतिक दर्शन र धारका हुनुहुन्छ, तथापि सबैले नेपाल र भारत सम्बन्ध सुधारका लागि नरेन्द्र मोदीको प्रतिबद्धताको खुलेर प्रशंसा गर्नुभयो। नेपाल र भारतको सम्बन्ध सुधारका निम्ति अन्तरपार्टी समन्वय र संवादका लागि सबैले समान प्रतिबद्धता जनाउनु भएको छ। 4 दिने काठमाडौं बसाईको क्रममा चौथाइवालेले भारतबारे सत्तारूढ गठबन्धनका नेताहरूको धारणा बुझेका छन्। 28 असारमा नेपालका 5 पूर्व प्रधानमन्त्रीहरूले वर्तमान प्रधानमन्त्री सहित नेपालको राजनैतिक मामिलामा बाह्य हस्तक्षेप गरेको भन्दै भारततर्फ इङ्गित गरेको विज्ञप्तिप्रति भारतको साउथ ब्लकले असन्तुष्टि जनाएको थियो। राजनैतिक दलका नेतासँगको भेटका क्रममा उनले यस विषयमा पनि चासो राखेको उनीहरूसँग भेट गरेका नेताहरूले बताएका छन्। असार 28 को वक्तव्यपछि सम्बन्धमा केही असजिलो वातावरण उत्पन्न भएकाले गठबन्धनका नेताहरूको धारणा बुझ्न उनी आएको नेताहरूले बताएका छन्। अहिले नेपालमा गठबन्धन सरकार रहेको र ओली बाहेक विज्ञप्ति निकाल्ने सबै पूर्व प्रधानमन्त्रीहरू सरकारमै रहेकाले सम्बन्ध सुधारकै हेतु उनी नेपाल आएको विश्लेषण गरिएको छ। यस्तै भाजपाले सत्ता गठबन्धनका राजनैतिक दलसहित प्रमुख प्रतिपक्षी एमालेसँग विश्वासको सम्बन्ध कायम गर्न खोजेको नेताहरू बताउँछन्। नेपालका राजनैतिक दलहरूले राष्ट्रवादी बन्न भारत विरोधी भावना फैलाउने भएकाले त्यस्ता गतिविधि कम गर्न भारतले नेपालका राजनैतिक दलहरूसँग विश्वासको वातावरण बनाउन खोजेको बताइएको छ। यस्तै केही समय अघि चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले नेपालका राजनैतिक दलहरूसँग गरेको सम्बन्ध विस्तार र महामारीमा दलीय हैसियत अनुसार गरेको सहयोगबाट भारतले पनि सिको गर्न खोजेको विश्लेषण गरिएको छ। तर नेपालका राष्ट्रिय राजनीतिमा महत्व राख्ने सबै दल र तिनका नेताहरूसँग र असार 28मा विज्ञप्ति निकाल्ने पूर्व प्रधानमन्त्रीहरूसँग भेट गर्दा चौथाइवालेले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र जसपाका अध्यक्ष उपेन्द्र यादवसँग भने भेटै नगरी फर्किएका छन्। यसै पनि बाबुराम भट्टराईसँग चौथाइवालेको सम्बन्ध खासै राम्रो देखिँदैन। भट्टराईले हिन्दू धर्ममाथि प्रहार गरेको आरोप भाजपाका नेताहरूले लगाउँदै आएका छन्। पछिल्लो समय उनीहरू बीचमा ट्विटर वार समेत चलेको थियो। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले गंगा नदीमा दूध अर्पण गरेको सन्दर्भ र नेपालको आन्तरिक राजनीतिमा भारत र राष्ट्रिय स्वयंसेवक संघ आरएसएसले हस्तक्षेप गरेको विषयमा भट्टराई र चौथाइवालेको ट्विटरमा सवाल जवाफ नै चलेको थियो। त्यसले उनीहरू बीचको सम्बन्ध निकै तिक्ततापूर्ण छ भन्ने प्रश्न हुन्छ। त्यस्तै जसपाका अध्यक्ष यादवसँग पनि भारत सरिता गिरीले नेपालको नयाँ नक्साको विरोध गर्दा उनलाई कारवाही गरेको कारणले रुष्ट रहेको छ। यस्तै भारतकै इच्छा बमोजिम जसपाको महन्त ठाकुरले केपी ओली सरकारलाई सहयोग गर्दा यादव समूह विपक्षी गठबन्धनमा उभिएको थियो। यो सन्दर्भमा पनि भाजपा यादवसँग बेखुस रहेको बुझिन्छ। यद्यपि राजनीतिमा आरोप प्रत्यारोप र सहयोग असहयोग सामान्य हुन्छ। यी भेटहरू विगतदेखि नै स्वार्थरहित बन्न सकिरहेका छैनन्। अन्य पूर्व प्रधानमन्त्री, पार्टी अध्यक्ष तथा नेताहरूसँग भेट गर्नु तर बाबुराम र उपेन्द्रलाई छुटाउनु पछाडिको कारण भने उनीहरूले भाजपाको चित्त दुखाएको हो वा त्यस पछाडिका अरू पनि कारण छन्, त्यो भने खुलेको छैन। पूर्व प्रधानमन्त्री केपी ओलीको पालामा भारतबाट गुप्तचर एजेन्सी रका प्रमुख सामन्त गोयल र विदेश सचिव हर्षवर्धन श्रृङ्खला नेपाल आएका थिए। गोयलको भ्रमणपछि राजनैतिक परिस्थिति फेरिएपछि अन्य राजनैतिक दलहरू भारतसँग चिडिएका थिए। यही भेट नै तत्कालीन नेकपाको विवादका लागि मुख्य बिउ बनेको अझै पनि विश्लेषण गरिन्छ। त्यसैले पनि भाजपाको विदेश विभाग प्रमुखले गोप्य कूटनीतिक च्यानल भन्दा माथि उठेर राजनैतिक तवरमा सम्बन्ध विस्तारको सन्देश पनि दिन खोजेको देखिन्छ। विगतमा कर्मचारी तन्त्र र गुप्तचर एजेन्सी मार्फत नेपालसँग डिल गरिरहेको भारतले अब राजनैतिक तहबाटै सम्बन्ध सुदृढ गर्न खोजेको कूटनीतिका जानकारहरू बताउँछन्। यो दृष्टिकोणबाट हेर्ने हो भने यो नेपालका लागि हितकारी हो। तर स्वयं सरकार चलाइरहेको दल नै भारतीय नेताको भ्रमण नितान्त पार्टीगत भन्दै आएको छ। यसरी विभिन्न दृष्टिकोणबाट भारतीय सत्तारूढ भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवालेको भ्रमण भित्रीको विश्लेषण गर्दा र उनलाई भ्रमणका लागि निमन्त्रणा गरेको सत्तारूढ दल कांग्रेसले नै यो नितान्त राजनैतिक दलको सम्बन्ध सुधारको उद्देश्यले आयोजित भ्रमण बताइरहँदा उनको भ्रमण कुहिरोभित्रको काग बनिरहेको छ। यसबारे तपाईँको धारणा के हो अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर ताजा खबर अवश्य हेर्नुहोला। हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि भिजिट गर्न नबिर्सिनुहोला। तपाईँको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।